सञ्चालन गर्नको लागि कुन कुन अफिस सञ्चालन गर्ने भनेर त्यसलाई गृह कार्य भइरहेछ। र तेस्रो कुरो चाहिँ लङ टर्म रूपमा यसलाई कसरी लैजाने भनेर हाम्रो एउटा चाहिँ त्यो कमिटीले काम सुरु गरिरहेछ। र यसमा फेरि विशेष गरी अब मैले तिनवटा कुरा गरिरहेछौँ भन्दाखेरि चाहिँ पहिलो चरणको कार्यक्रममा चाहिँ हामीले फर्म डेभलप गरेर सहरी विकास विभाग जुन भौतिक योजना मन्त्रालय अन्तर्गत छ त्यहाँको चाहिँ महाशाखा प्रमुखले यसलाई कोअर्डिनेसन गरिरहनु भएको छ। 13 जिल्ला 119वटा पालिकामा हामीले सार्वजनिक सम्पत्तिहरूको कसरी के के क्षति भयो, क्षतिको आकलन गरिरहनु भएको छ। त्यसमा विशेष गरी अहिले हामीले हेर्दाखेरि चाहिँ विशेष क्षति चितवन, हेटौँडा, मकवानपुर, काठमाडौँको भ्यालीमा चाहिँ बढी हामीले देखिरहेका छौँ। भक्तपुर, ललितपुर र त्यसपछि गएर काठमाडौँको बारेमा चाहिँ अलिकति बढी प्रारम्भिक चरणको चाहिँ अप्ठ्यारो परेको कुराहरू आइरहेछन्। र जहाँसम्म मकवानपुरको अब इमिडिएटली मन्त्रालयहरूलाई राख्ने कुरोको सन्दर्भमा चाहिँ हामीले एउटा चरणको कामलाई पार गऱ्यौँ र जुन एउटा टिम काठमाडौँबाट लिएर आएर स्ट्रक्चर इन्जिनियरहरू जसले भूकम्प बुझेका हुन्छन्, जसले चाहिँ के भन्दाखेरि यो र अनि अर्को चाहिँ यो आगजनीबाट भएको क्षतिमा त्यो डन्डी कति पग्लियो भित्रको र कङ्क्रिटले चाहिँ कति चाहिँ त्यसले चाहिँ आफ्नो स्ट्रेन्थलाई घटायो भन्ने बारेमा टेस्ट गर्ने काम चाहिँ स्ट्रक्चर इन्जिनियरहरू लिएर आएर काठमाडौँबाट यहाँ काम भइरहेछ। र पहिलो चरणमा चाहिँ स्किमिट ह्यामर टेस्ट गऱ्यौँ। त्यसबाट तपाईँहरूलाई मैले भन्दाखेरि हामीसँग चाहिँ दुईवटा बिम एउटा समस्या देखियो र एउटा पिलर मात्रै समस्या देखियो यो चारवटा मन्त्रालय रहेको बिल्डिङमा, ठुलो बिल्डिङमा। र अनि त्यसको टेस्ट गरिसकेपछि हामीले दुईवटा सहरी विकास विभाग हाम्रो आफ्नै बिल्डिङ थियो, त्यो बिल्डिङ चाहिँ अलिक पुरानो पनि थियो, त्यो पुरै ध्वस्त भएको छ, त्यसलाई बनाउन नसकिने भन्ने तहमा पुगेको छ। र संसद सचिवालय चाहिँ अलि अप्ठ्यारो स्थितिमा छ। अरू बिल्डिङहरू साधारणतया यसलाई रिस्टोरेसन भन्छ, पुरानै अवस्थाको स्ट्रेन्थमा लिएर आउने गरी हाम्रो तयारी भइरहेछ। र अहिले चाहिँ अब बिमहरूको चाहिँ एउटा दुईवटा बिम जुन समस्या थियो, पिलर जुन समस्या थियो, त्यसलाई हामीले USPB test टिमले गरिरहेछ। त्यो टेस्टको आधारमा चाहिँ अब हामीले बिमको चाहिँ खासै गरी त्यसमा चाहिँ कार्बन फाइबर भन्छ, त्यो कार्बन फाइबरको क्यापिङ गर्ने र अनि त्यो चाहिँ बिमको स्ट्रेन्थलाई पनि विकास गर्ने र पऱ्यो भने रेट्रोफिटिङ गरेर पिलरलाई पनि बलियो बनाउने गरी साथीहरूले इस्टिमेट गर्नुभएको छ। र प्रारम्भिक चरणको हिसाबले हेर्दाखेरि यो चाहिँ जुन चारवटा मन्त्रालय रहेको ठुलो बिल्डिङ जसलाई हामी पुरानो अवस्थामा ल्याउन खोजिरहेछौँ, मलाई चाहिँ 1-1.5 करोड रुपियाँ पनि नलाग्ने भन्ने कुराहरू साथीहरूले बताइरहनु भएको छ। यो मैले नितान्त प्रारम्भिक चरणको कुराहरू गरेँ र लङ टर्म रूपमा चाहिँ अब हामीले संसद सचिवालयलाई कहाँ बनाउने, अनि त्यसपछि सहरी विकास विभाग स्वयं क्षति भएको स्थिति छ त्यसलाई कहाँ बनाउने भन्ने कुराहरू छन्। र मलाई के लाग्छ भने हामीले अब अर्को कुरा नेपाल पुलिससँग भएको ठुलो क्षति पनि उहाँहरूले दिइरहनु भएको छ। भला हामीले हिजो आन्तरिक मन्त्रालयबाट नेपाल पुलिसका पनि घरहरू बनाइदिएको, अफिसहरू बनाइदिएको हामीसँग अनुभव थियो। त्यसले गर्दाखेरि त्यो पनि हामीले रेकर्ड दिइरहेछौँ। र मलाई के लाग्छ भने लगभग हामी अबको 15 दिनमा हाम्रो पोस्ट डिजास्टर निड एसेसमेन्ट रिपोर्टलाई फाइनलाइज गर्ने गरी भौतिक योजना मन्त्रालयले तयारी गरिरहेछ। र मन्त्रालयहरू प्राय अब चाहिँ कहाँ बस्ने भन्ने बारेमा छलफल भएर सायद एउटा अस्थायी बसोबासको हिसाबले पनि मन्त्रालय चलिसकेको स्थिति छ। र हामी द्रुत गतिमा भौतिक योजना मन्त्रालयमा भएको विज्ञ साथीहरू, प्रोफेसनल साथीहरू, इन्जिनियर साहबहरूको सक्रियतामा यो कामहरू भइरहेछ। र सरकारी संयन्त्र हामी प्रत्येक मन्त्रालयसँग कोअर्डिनेसन गरेर भौतिक योजना मन्त्रालयले काम गरिरहेछ।
मोटामोटी प्राथमिक रूपमा हेर्दाखेरि अहिले कति क्षति भयो, कति मूल्य बराबरको क्षति भयो त्यस्तो केही निक्लिएको छ?
अहिले त्यो निस्किसकेको छैन। र अब मैले भने चारवटा मन्त्रालय रहेको बिल्डिङ ठुलो बिल्डिङ थियो होइन, त्यसको करिब 1-1.5 करोड रुपियाँ पनि नलाग्ने कुरो आयो। जुन त्यो बिम र अहिले टेक्नोलोजी कस्तो आयो प्रविधि भने अब बिममा चाहिँ आगो लगाइयो होइन, अथवा चाहिँ पिलरमा चाहिँ आगो लाग्यो। एउटा के बुझ्न पर्यो भने टेक्निकल टर्मिनोलोजीमा भन्दा एल्मुनियम छ भने 600 डिग्री सेन्टिग्रेडमा पग्लन्छ, डन्डीलाई पग्लन अझ त्योभन्दा बढी डिग्री लाग्नुपर्छ र धेरै लामो समयसम्म रहनुपर्छ।
त्यसो भएर मैले देख्दाखेरि हिजो प्रिफ्याबका बनाएका बिल्डिङहरू चाहिँ सिसाको थियो, झऱ्यामझुरुम गए र कङ्क्रिटबाट बनेका बिल्डिङहरूमा हामीले सोचेभन्दा कम नोक्सान छ भन्ने मलाई लाग्छ। तर अब यसलाई प्रारम्भिक अङ्ककै हिसाबले मैले भन्न चाहिँ केही समय लाग्छ।
यहाँ त यो भौतिक पूर्वाधार तथा विकास मन्त्रालयको महत्त्वपूर्ण जिम्मेवारीमा पनि हुनुहुन्छ। यो हाम्रा यो जति पनि अहिले चाहिँ जलेर नष्ट भएका संरचना कहिलेसम्म तयार हुन्छन् र जनताले सेवा पाउँछन्?
अब मेरो विचारमा चाहिँ हामीले अस्थायी तौरबाट, जस्तो मेरै मन्त्रालयमा त्यहाँभित्र बस्ने वातावरण थिएन, हामीले अस्थायी तौरमा बसेर काम थालिसक्यौँ। हिजो मात्रै सहरी विकास विभाग अन्तर्गतको मेरो 13 जिल्लाको इन्जिनियर साहबहरूलाई राखेर मैले मिटिङ गरिसकेँ। भन्नु खोजेको मतलब नि, अब प्रत्येक मन्त्रालयले आफ्नो डेलिभरी दिने गरी चाहिँ हामीले मेच टेबल राखेर पनि काम सुरु गरिसकेका छौँ। त्यसले गर्दा डेलिभरी सुरु भइसक्यो। र जहाँसम्म भौतिक पूर्वाधार यथास्थितिमा आउन चाहिँ कति फाइनेन्सियल आवश्यकता पर्छ त्यो पनि क्यालकुलेसन हुनु पर्यो। र त्यो क्यालकुलेसन भइसकेपछि यो बिल्डिङ जुन बिल्डिङ छ अहिले चारवटा मन्त्रालय बसेको चाहिँ हामीले तुरुन्तै काम सुरु गर्ने गरी मुख्यमन्त्री र मेरो अर्थमन्त्रीजीसँग कुरा भइरहेछ। यो चाहिँ सायद 10-15 दिनमै यो काम सुरु हुन्छ र हामी 1-2 महिना जतिमा 2-3 महिनामै यो कामलाई सकाउने भन्ने हाम्रो टार्गेट छ, होइन। तर अरू मन्त्रालयहरू र अरू भएको क्षतिको बारेमा चाहिँ हामीले संसद सचिवालय चाहिँ अलिकति बढी क्षति छ, त्यो चाहिँ लगभग मर्मत नहुन सक्ने स्थितिमा पुगेको हुनाले अब डिजाइन गर्नु पर्यो, प्लानिङ गर्नु पर्यो, रिसोर्स खोज्नु पर्यो, अब अलिकति समय लाग्न सक्छ। तर जनतालाई सेवा दिने कुरोमा चाहिँ मैले बुझेको कुरो के छ, हामी टेन्टमा बसेर पनि सेवा दिने कुरोमा सायद बागमती प्रदेश सरकारले माननीय मुख्यमन्त्री हामीहरूको छलफल भइरहेछ। डेलिभरीमा चाहिँ यो भौतिक संरचना अहिले कमजोर भएको कारणले गर्दा अथवा नभएको कारणले गर्दा कागजपत्रको अभावले केही समय अलिकति हामीलाई गाह्रो होला, किनभने डढेर केही नोक्सान भए ठेदारहरूलाई दिनुपर्ने पेमेन्टको रेकर्ड छैन, होइन। अब हाम्रो हिजो गरेको डिजाइनको अहिले रेकर्ड छैन, होइन। अब अडिट रिपोर्टहरूको चाहिँ रेकर्ड छैन। यी जम्मै कुराहरूलाई अलिकति रिट्रिभ गर्ने भन्छ नि, कम्प्युटरमा चाहिँ लस भएको चिजलाई फेरि खोज्नु पऱ्यो, कहाँ सर्भरमा छ कहाँ के छ भन्ने समय लाग्ला। तर प्राइमरी लेभलको प्राथमिक चरणको डेलिभरी चाहिँ मेरो विचारमा सुरु पनि भइसकेको छ। त्यसलाई चाहिँ जनताको तहमा पुग्ने गरी काम भइरहेछ भन्ने मलाई लाग्छ। र पुरानै अवस्थामा आउन चाहिँ भौतिक पूर्वाधारको हिसाबले संरचना बनिसक्न चाहिँ संसद सचिवालयको लागि चाहिँ समय लाग्ला, अरूलाई चाहिँ खास समय लाग्छ जस्तो मलाई लाग्दैन।
यहाँले लामो समय राष्ट्रिय योजना आयोगको सदस्य र उपाध्यक्ष भएर काम गर्नुभयो, एउटा यो नेपालको विकासमा एउटा विशेषज्ञता हासिल पनि गर्नुभएको छ। अब यहाँ चाहिँ बागमती प्रदेशमा चाहिँ भौतिक पूर्वाधार मन्त्रालयको नेतृत्व पनि गर्नुभएको छ। समग्र बागमती प्रदेशको विकासलाई कसरी अगाडि बढाउनुहुन्छ?
अब यसमा मैले पटक पटक पनि बोलिरहेको छु, हाम्रो भौतिक पूर्वाधार जुन डिजाइन गरियो त्यसमा हामीले के बुझ्नु पर्यो भने अपाङ्ग मैत्री बनाउने गरी विशेष वर्गलाई टार्गेट गर्ने गरी हामीले नियमावली बनाउनुपर्छ भनेर मैले निर्देशन अथवा मैले रिक्वेस्ट गरेको छु मेरो टिमको साथीहरूसँग एउटा कुरा। किनभने भौतिक पूर्वाधार बनाउने तर व्हिलचेयर जान नसक्ने सरकारी संयन्त्र किन बनाउने, एक। अब दुई नम्बर कुरो चाहिँ के भने हामीले बनाएका भौतिक पूर्वाधार हिउँदभरि बनाउने, बर्खामा बाढीले बगाउने, जलवायु परिवर्तन अनुकूलताको भौतिक पूर्वाधार बनाउने भनेर एउटा टिम बनाएर काम सुरु भइरहेछ र उसले गाइडलाइन बनाउँदैछ। र अर्को कुरो हाम्रो चाहिँ कमजोरी कहाँनिर छ भने हामीले बाटो चाहिँ बनायौँ, पहुँचको हिसाबले बाटो बन्यो, त्यो बाटो चाहिँ उत्पादनसँग जोडिएन भनेर एउटा चाहिँ जीविकोपार्जनसँग जोड्नु पर्यो बाटोलाई भनेर जनतासँग जोड्नलाई कृषि मन्त्रालय, वन मन्त्रालय, पर्यटन मन्त्रालय र उद्योग मन्त्रालयलाई कोअर्डिनेसन गरेर हामीले बनाउने बाटोमा यताबाट चाउचाउ त जाने भयो, उताबाट आउने चिज उत्पादन गर्नलाई जनतालाई प्रेरित गरौँ है भनेर हामीले चाहिँ उत्पादन र ग्रिन इकोनोमीलाई प्रमोट गर्ने गरी त्यो पनि एउटा टास्क फोर्स बनेर काम गरिरहेछ। र सहरी विकासको सन्दर्भमा चाहिँ हामीले अलिकति केही नयाँ काम गर्ने गरी मैले सुरु नै गरेको थिएँ, एक महिना जति भयो, क्लस्टर एप्रोचमा जस्तो प्रदेश सरकारको औचित्य त्यो बेलामा साबित हुन्छ, हामी स्थानीय तहको सरकार जस्तै वडा वडामा चाहिँ एउटा बाटो हाल्ने त्यो काम हामीले छोडौँ भनेर अहिले हामीले चाहिँ क्लस्टर एप्रोचमा दुईवटा तिनवटा पालिकालाई जोड्ने योजनाहरू हामीले डिजाइन गर्नुपर्छ भन्ने हिसाबको हाम्रो सोचाइ छ। त्यसको लागि हामीले चाहिँ ल्यान्ड पुलिङको माध्यमबाट के अरे एउटा साना स्मार्ट सिटीहरू बनाउन सकिन्छ कि, डाँडाको घर छ त्यो घरमा चाहिँ सबै चिज लैजानु पर्दाखेरि टेलिफोन, बिजुली, बाटो अनि चाहिँ केबल चाहिँ टेलिभिजनको लाँदाखेरि त्यो 2 लाखको घरभन्दा त्यो लाने चिजको महँगो भयो भनेपछि 1000 घरधुरी, 500 घरधुरी, अब रसुवामा 500 घरधुरी मात्रै राख्न सक्यो भने पनि एउटा सानो सिटी बन्छ नि भन्ने खालको हिसाबले एउटा त्यो टास्क फोर्स बनेर दुई तिनवटा पालिकालाई सर्भिस डेलिभरी गर्ने गरी हामीले काम सुरु गरिरहेछौँ। अर्को साल बजेटमा त्यो मुखरित भएर आउँछ। मार्केट सेन्टर र सहर चाहिँ लिङ्केजमा हुनु पर्यो। 13 जिल्लामा 13वटा सहर मात्रै घोषणा गर्न सके पनि काम लाग्छ भन्ने हिसाबले एउटा काम भइरहेछ भने फोहोर मैलाको बारेमा भला फोहोर मैला चाहिँ के हो भने स्थानीय तहको सरकारको आफ्नो अधिकार क्षेत्रभित्र छ, तर 22वटा एकल अधिकार लिएर बस्नु भएको स्थानीय तहको सरकारलाई हामीले क्षमता अभिवृद्धि गरिदिने र हेजार्डस वेस्ट भन्छ, हस्पिटलको वेस्ट, एउटै पालिकामा हस्पिटलमाबाट निस्कने वेस्टले त्यो इन्सिनेरेटरदेखि लिएर त्यो चाहिँ मेसिन किन्नलाई महँगो होला भने 5वटा पालिका मिलेर मोटरसाइकलमा सरर त्यो चाहिँ सिरिन्ज चाहिँ एक एक किलो जम्मा गरेर बेलुका डढाउन सक्छ नि। हामीले नेपालमा त्यो काम सुरु गरेका थियौँ, मैले गरेका छौँ हामीले भने हामीले यहाँ किन गर्न सकिँदैन भन्ने खालको हिसाबले के नयाँ सोचको साथ काम गर्ने गरी तयारी चाहिँ भएको छ। तर प्रदेश सरकारको औचित्य साबित गर्न वडा तहका चाहिँ बाटा हाल्ने होइन कि हामीले चाहिँ दुईवटा तिनवटा पालिका जोड्ने खालका योजनाहरूलाई अब प्रदेश सरकारले फोकस गरेर लैजाने भनेर होमवर्क भइरहेछ। विषम परिस्थिति छ। पहिला कुरो जनताको तर्फबाट उहाँहरू अप्ठ्यारोमा हुनुहुन्छ, हामीले कसरी डेलिभरी दिने भनेर हामीले चिन्ता गरौँ। विकासको हिसाबले हिजो हामीले ठुला ठुला प्रोजेक्टहरू, म राष्ट्रिय योजना आयोगमा हुँदाखेरि हामीले भेरी बबई डाइभर्सन सुरु गऱ्यौँ होइन, हामीले चाहिँ यो बुदुनेमा ल्याएर फास्ट्यागको शिलान्यास गऱ्यौँ, अनि त्यसपछि गएर अप्पर तामाकोसीको शिलान्यास गऱ्यौँ, मध्य पहाडी राजमार्गको खुर्कोटमा शिलान्यास गऱ्यौँ भन्ने हिसाबले मेरो दृष्टिकोणमा म जति दिन रहन्छु प्रदेशको औचित्य साबित हुने गरी 13 जिल्ला र 119वटा पालिका फोकस कार्यक्रम चाहिँ मैले लैजाने गरी मेरो टिमलाई रिक्वेस्ट गरेको छु। काबिल टिम छ, भौतिक मन्त्रालयमा पढे लेखेको भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग भएको एउटा मोडर्न साइन्स होइन, आधुनिक विज्ञान र हामी जोडिएर काम गर्नुपर्छ भनेर तयारी भइरहेको छ।
अन्त्यमा मैले सोध्न छुटाएको र यहाँले भन्नुपर्ने विषयहरू केही छन् भने?
खास केही छैन। अहिलेको चाहिँ जुन हामी दुखी छौँ, अब जेनजीको यो आन्दोलनको कारणले गर्दा जुन एउटा परिस्थिति भयो, शहादत प्राप्त गर्नुभएको भाइ बहिनीहरूप्रति म श्रद्धाञ्जली दिन चाहन्छु र नहुनुपर्ने घटना घट्यो, तर मुलुक हाम्रो हो। एउटा चाहिँ हामीले कसरी मुलुक बनाएर अगाडि लाने भन्ने हिसाबले यसलाई अगाडि लैजाने गरी सबैले सुझबुझ पुर्याउने बेला छ र काम डेलिभरी जनताको तहमा जनताले अपेक्षा गरेको खालको काम गर्ने गरी हामी सबैले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।